कर्मचारी र शिक्षकका लागि तोकिएको आचार संहितामा कुनै दलको पक्ष वा विपक्षमा चाहिँ आफ्नो मत धारणाहरू राख्न नपाइने, प्रचार प्रसारका कार्यक्रममा सहभागी हुन नपाउने, सामाजिक सञ्जालहरू प्रयोग गर्दाखेरि पनि कसैको पक्ष वा विपक्षमा देखिने गरी आफ्ना विचार धारणाहरू राख्न नपाउने, लाइक कमेन्ट गर्न नपाउने खालका कुराहरू आचार संहितामा स्पष्ट रूपमा उल्लेख गरिएका छन्। यो व्यवस्था यो निष्पक्ष निर्वाचन गराउनको लागि, स्वच्छ निर्वाचन गराउनको लागि अत्यावश्यक हो। शिक्षक कर्मचारी भनेको कुनै दल विशेषको हुँदैन होला कि उसले मतदानको समयमा आफ्नो गोप्य मतदान तोकिएको मतदान केन्द्रमा गएर मतदान गर्न पाउने व्यवस्था त्यो संविधान र कानुनले नै सुनिश्चित गरेको छ। त्यो हिसाबले उहाँहरूले आफ्नो गोप्य मतदान गर्न चाहिँ पाउनुहुन्छ, तर कसैको पक्षमा देखिएर खुलेर आफ्नो धारणा राख्न र प्रचार प्रसार गर्न पाउनुहुन्न। तर यो बिचमा पछिल्लोचोटि निर्वाचन आयोगमा परेका उजुरी गुनासाहरूमा चाहिँ के पनि देखियो त भन्दाखेरि खास गरी विद्यालयका शिक्षक, प्रधानाध्यापक, कर्मचारीहरू र चाहिँ त्यस्तो निर्वाचन प्रचार प्रसारमा कुनै दल विशेषको कार्यक्रममा सहभागी भएको भन्ने गुनासोहरू, उजुरीहरू हामीलाई प्राप्त भएको सन्दर्भमा निर्वाचन आयोग सकेसम्म यसले दण्डात्मक भन्दा पनि यो निरोधात्मक कार्यक्रमहरू र प्रवर्तनात्मक कार्यक्रमहरूमा पनि बढी ध्यान दिने भएको हुनाले हामीले सुरुमा उहाँहरूलाई सजग गराएका छौँ। यस्तो गुनासो हामीलाई प्राप्त भएको हुनाले तपाईँहरू यस्तो खालको कार्यक्रममा, क्रियाकलापहरूमा सहभागी नभइदिनु होला भनेर रिक्वेस्ट गरेका छौँ। त्यसका बावजुद पनि यो उहाँहरू त्यस्तो क्रियाकलापमा निरन्तर रूपमा संलग्न भएको पाइयो भने प्रचलित भएको कानुन बमोजिम कारबाही हुन्छ।